सो एनइबी क्लास 11 को वेब टेक्नोलोजीमा हामीसँग लास्ट टपिक भनेको सिएसएस छ, कास्केडिङ स्टाइल सिट भनेर भन्छ फुल फर्म। अनि त्यो भित्र हामीले यसको इन्ट्रोडक्सन र इन्ट्रोडक्सनसँगै three ways to include CSS हुन्छ हाम्रो एचटिएमएल डकुमेन्टमा सिएसएस स्टाइलिङ गर्नको लागि सिएसएसको थ्रुबाट। त्यो भनेको inline, internal and external CSS छ। मैले जस्ट यहाँ डेफिनेसन मेन्सन गरेको छु भने डेफिनेसन बुझेर हामी त्यसलाई प्र्याक्टिकल्ली पनि यसैमा हेर्छौँ। फर्स्टमा त अब सिएसएस भनेको के हो? सिएसएस भनेको फर्स्टमा एउटा डकुमेन्ट हो। एचटिएमएल भनेको पनि एउटा डकुमेन्ट हो, वेब पेज हो, एउटा डकुमेन्ट हो भन्थ्यौँ हामीले। सिएसएस फाइल भनेको पनि एउटा डकुमेन्ट हो जसले स्टाइलसँग रिलेटेड इन्फर्मेसन हाम्रो एचटिएमएल पेजमा, हाम्रो वेब पेजमा केही डिजाइन गर्नु पर्यो, हामीले त्यसलाई स्टाइल दिनु पर्यो, त्यसको लुक एन्ड फिलमा चेन्ज गराउनु पर्यो भने, त्यसको एपियरेन्स एन्ड फर्मेटिङमा चेन्ज गराउनु पर्यो भने हामी त्यसलाई सिएसएसको थ्रुबाट गर्छौँ। So it defines the appearance and formatting of content on web page भनेर हामीले बुझ्न सक्छौँ। It is used to describe the presentation of document written in HTML। हाम्रो HTML मा लेखेको डकुमेन्टलाई कसरी प्रेजेन्ट गर्ने त हाम्रो साइटमा, त्यसको लेआउट, कलर, फन्टसँगै अरू भिजुअल एस्पेक्टहरू पनि हुन सक्यो। ब्राउजरमा हाम्रो पेजलाई कसरी डिस्प्ले गर्ने भन्नेसँग रिलेटेड हुन्छ मेनली। यो चाहिँ थ्री टाइप्सको हुने भयो, inline, internal and external CSS। अब इनलाइन भनेको हाम्रो जुन ट्याग छ, लाइक हामीसँग H1 tag, P tag, H2 tag, यसरी ट्यागहरू छ, त्यो ट्यागकै लाइनमा हामीले डेकोरेट गरिन्छ भने त्यसलाई इनलाइन सिएसएस भनेर भनिन्छ। भनेको सपोज मैले अब यो सिएसएस भन्ने हेडिङलाई स्टाइल दिन खोजेँ भने यही ट्यागभित्र मैले जुन हामीले एट्रिब्युट एन्ड भ्यालु भनेर पढेको थियौँ नि, त्यो वेमा के गर्छौँ, स्टाइल भन्ने एट्रिब्युट मेन्सन गर्छौँ। अब यो भित्र पनि धेरै अब हामीले के के दिन सकिन्छ भन्ने कुराहरू हुन्छ। अब हामीले सपोज फन्ट साइज मोडिफाई गर्न सक्यौँ, हामीले यसमा अब लार्ज, लार्जर यसरी पनि दिन सकियो, भिएस कोडमा हामीलाई डाइरेक्ट सजेस्ट गर्यो, अथवा हामीले पिक्सेलमा पनि भ्यालु दिन सक्छौँ। भनेको मैले 100 पिक्सेल दिएँ भने यो धेरै ठुलो हुन्छ, 40 मेन्सन गरेँ। Then अब अरू के फन्ट साइजसँगै हामीले यसको कलर दिन सकिन्छ। कलर अब आफूले डिफ्रेन्ट भ्यालु अब ह्यास कोडमा दिने हो कि कुन फर्ममा दिने हो, आरजिबी फर्ममा दिने हो कि, कलरको पनि डिफ्रेन्ट भेराइटी मैले अलरेडी मेन्सन गरेको छु। हामीले कलर मेन्सन गर्न सक्ने, कलरको नेमबाटै पनि हामी इन्क्लुड गर्न सकिन्छ। अब यहाँ फेरि आफूलाई नेम याद छैन अथवा कुनै युनिक कलर चाहियो भने यो माथि यसरी सिलेक्ट गर्ने अनि आफूले यसरी अपडेट गर्ने, चेन्ज गर्दै जाने, अनि यहाँ जहाँ चाहियो त्यो के गर्ने, क्लिक गर्ने, जस्तो कलर चाहियो हामीलाई त्यस्तो कलर। अनि फेरि कुन फर्ममा चेन्ज गर्ने भनेर हामीले ह्यास कोड, एचएसएल, आरजिबी यसरी डिफ्रेन्ट भेराइटीहरू हामी यसमा क्लिक गरेर पनि त्यसलाई चेन्ज गर्न सकियो। त्यस्तै यसमा ब्याकग्राउन्ड कलर पनि सेट गर्न सकिन्छ हामीले। त्यस्तै यसमा टेक्स्ट अलाइन भनेर दिन सकिन्छ। यो सेन्टरमा गयो, हामीले फुल स्क्रिन गऱ्यो भने अझै बढी थाहा हुन्छ एक्ज्याक्ट सेन्टरमा गएको। यसरी हामीले ट्यागको लाइनमा नै, ट्यागभित्र नै स्टाइल भनेर त्यो भित्र सिएसएस फिलअप गरियो, स्टाइल दियो भने त्यो भनेको के भयो, inline CSS। So it is applied directly to individual HTML element using style attribute। अब यसको बेनिफिट के हुन्छ भने यसरी हामीले दिँदाखेरि H1 नै रिपिटेडली छ एउटै पेजमा धेरै भने एभ्री H1 मा हामीले के गर्न सक्यो, युनिक स्टाइल दिन सकियो। त्यो सिनेरियोमा नर्मल्ली इनलाइन सिएसएस युज हुन्छ। यो अर्को वेबाट पनि गर्न त मिल्छ, इन्टरनल एन्ड एक्सटर्नल। त्यो बेलामा आइडी एन्ड क्लासको थ्रुबाट अनि हामीले वान बाई वान डिफ्रेन्ट H1 मा डेकोरेट गर्नुपर्ने, सिएसएस दिनुपर्ने हुन्छ। तर एकदमै इजी वे भनेको चाहिँ वान बाई वान ट्यागमा युनिक सिएसएस फिलअप गर्नु पर्यो एभ्री H1 मा भने, अथवा एभ्री पीमा युनिक दिनु पर्यो भने हामी इनलाइन युज गर्छौँ। यसको लिमिटेसन पनि हुन्छ। अब यसरी एभ्री ट्याग नै पछि हामीले यसरी सिएसएस फिलअप गर्दाखेरि त्यो कोड अलिक HTML CSS सँगै हुँदाखेरि कोड अलिक क्लियर नहुने, रफ टाइपको देखिने त्यस्तो पनि हुन्छ। तर हामीले जस्ट के बुझ्नु पर्यो, इनलाइन CSS भनेको हामीले डाइरेक्ट HTML एलिमेन्टमा स्टाइल एट्रिब्युट युज गरेर ट्यागहरूभित्र नै स्टाइल एट्रिब्युट युज गरेर हामी CSS fill up गरिन्छ। अब एनदर भनेको इन्टरनल CSS छ। इन्टरनल CSS भनेको यो स्टाइल ट्याग हुन्छ, ट्याग नै स्टाइल ट्याग हुन्छ। यहाँ स्टाइल एट्रिब्युट थियो, यो ट्याग नै स्टाइल ट्याग हुन्छ जसलाई हामीले हेड सेक्सनमा राखिन्छ। अनि हेड सेक्सनमा हामी तलको कुन एलिमेन्टमा दिने हो हामीले त्यसमा CSS add गरिन्छ। यो हेड सेक्सन भयो, स्टाइल भन्ने ट्याग नै हुन्छ। यो ट्यागभित्र अब हामीले केलाई स्टाइल दिने हो? सपोज हामीले ट्यागलाई नै पनि स्टाइल दिन सकियो। बडी भन्ने ट्याग छ, यो बडीमा नै पनि स्टाइल दिन सकिन्छ। ट्यागलाई नै हामी स्टाइल गर्दैछौँ भने हामीले जस्ट ट्यागको नेम मेन्सन गर्दा हुन्छ। ब्याकग्राउन्ड कलर, मेरो बडीको कलर चेन्ज भयो। अथवा म पीमा केही डेकोरेट गर्दैछु, पीमा फन्ट यहाँ धेरै हुन्छ। यो CSS लाई एकदम डेप्थमा CSS के हुन्छ भित्र सबै भनेर त एकदम डेप्थमा नै हेर्नुपर्छ। म जस्ट केही स्याम्पल मात्रै सो गर्छु। फन्ट स्टाइल इटालिक गरिदिएँ। यो पी जति पनि छ यो सबै पीको इटालिक भयो। सपोज मलाई कुनै स्पेसिफिक पीमा मात्रै डेकोरेसन चेन्ज गर्नु पर्यो, स्टाइल चेन्ज गर्नु पर्यो, सपोज यो पीमा मात्रै भने एउटा वे त मसँग के छ, यहाँ गएर गर्न सक्छु। स्टाइल कलर, जुनसुकै कलर पनि मैले चुज गर्न सकेँ, यसको मात्रै कलर चेन्ज भयो। Then font size update गर्न मन लाग्ला। यो त इनलाइनको थ्रुबाट त गर्न सकियो, तर यसलाई हेडबाट कसरी गर्ने त? सपोज मैले यहाँ colour blue, font size 20 pixel राखेँ भने त यो सबै पी जति पनि छ त्यो सबैमा चेन्ज हुने भयो नि है। मलाई यसमा मात्रै चेन्ज गर्नु थियो, यो पीमा मात्रै भने मैले कसरी गर्न सक्छु त? त्यसको लागि हामीसँग आइडी, क्लास भन्ने एट्रिब्युटहरू हुन्छ। सपोज मैले क्लास भनेर दिएँ भने केही नाम दिन्छु एक्सटर्नल CSS भनेर। Then मैले अब यो क्लासलाई एक्सेस गरेर, यो भ्यालुलाई एक्सेस गरेर यहाँ स्टाइल दिन्छु। कसरी दिन्छु? जहिले पनि क्लासको नेम एक्सेस गर्दैछौँ भने डट लगाइन्छ, then external CSS, अघिको जुन कोड थियो त्यसलाई म यहाँ पेस्ट गरेँ, एक्सटर्नल CSS। यो नेममा एरर हुन भएन, सेभ गरेँ। अब यसको प्याराग्राफमा मात्रै के भयो, चेन्ज भयो। अर्को वे भनेको क्लास मात्रै होइन, हामीले आइडी को थ्रुबाट पनि गर्न सकिन्छ। आइडी भन्ने पनि एट्रिब्युट हुन्छ। आइडी सपोज यसलाई मैले इन्टरनल CSS भनेर दिएँ। अब आइडी कसरी एक्सेस गर्ने? आइडी एक्सेस गर्नको लागि ह्यास भन्ने हुन्छ। यसलाई कलर के दिएँ, रेड। सेभ गरेँ, यसको कलर चेन्ज भयो। भनेको हामीले इफ एउटै ट्याग मल्टिपल प्लेसमा छ र त्यो सबैमा युनिकली डेकोरेट गर्छौँ भने आइदर त्यसलाई हामीले इनलाइन गर्न सकियो, इनलाइन गर्दा आइडी क्लासको निड भएन, अदरवाइज हामीले आइडी अथवा क्लासको थ्रुबाट त्यसलाई डेकोरेट गर्नु पर्यो। यो भनेको इन्टरनल CSS को इक्जाम्पल भयो। अब यो सबै आइडी किन, क्लास किन भन्ने सिनेरियो हुन्छ नि, यो भनेको वेमा अब म अझै धेरै गर्छु भन्ने हो भने त्यसलाई अझै डेप्थमा स्टडी गर्दै जानुपर्ने हुन्छ, किनकि यिनीहरूलाई जुन आइडी छ, क्लास छ, यिनीहरूलाई नर्मल्ली सेलेक्टर भनेर भनिन्छ। अनि आइडी भनेको जहिले पनि युनिक हुन्छ, कुनै एक ठाउँमा मात्रै एउटा नेमको आइडी युज हुन्छ भने क्लास भनेको कहिलेकाहीँ मल्टिपल प्लेसमा पनि युज हुन सक्छ। क्लास नै हामीले मल्टिपल ट्यागमा युज गर्न सकिन्छ। सिमिलर ट्यागहरू भनेको कुनै एउटा तिनीहरूमा चाहिँ केही सिमिल्यारिटी छ, तिनीहरूलाई सेम डिजाइन दिन्छु भन्ने छ भने then ID भनेको टोटल्ली युनिक हुन्छ। हामीले इनलाइन बुझ्यौँ, इन्टरनल पनि बुझ्यौँ। Then हामीसँग अब नेक्स्ट छ एक्सटर्नल CSS। अब एक्सटर्नलको लागि जुन हामीले .html भनेर HTML file create गर्छौँ नि, एक्सटर्नलको लागि हामीले एउटा .css file create गर्नुपर्छ। जुन फोल्डरमा मेरो यो फाइलहरू छ त्यही फाइलमा म एउटा style.css भनेर फोल्डर क्रिएट गर्छु।
style.css file create गर्छु। अब यो जुन मैले फाइल क्रिएट गर्छु नि, सपोज मैले यसमा केही चेन्जेस गरेँ अहिले, सो चेन्जेस यता कमेन्ट गर्छु। सपोज मैले यहाँ अब पीमा केही चेन्जेस गरेँ, color blue, font size 20 pixel। अहिले केही पनि चेन्जेस देखिँदैन मैले सेभ गर्दा पनि, किनकि हामीले फाइल त क्रिएट गऱ्यौँ तर एक्सटर्नल सिएसएसमा त्यो सिएसएस फाइल जुन छ .css, त्यसलाई हाम्रो html.html फाइलभित्र इन्टिग्रेट गराउनु पर्ने हुन्छ। कसरी गराउने? हाम्रो हेड ट्यागभित्र हामीले त्यसलाई के गर्ने, लिङ्क यो एड गर्ने, लिङ्क यसरी, अनि हामीसँग स्टाइल सिट भन्ने हुन्छ, then त्यसको युआरएल दिने, href के छ त्यसको नाम style.css भनेर छ। सबै चेन्ज भयो। अब इफ हामीले यसलाई यो style.css लाई अरू कुनै फोल्डरभित्र अरू कतै प्लेसमा राखेको हुन्थ्यौँ, अरू कुनै लोकेसनमा भने पाथ क्ल्यारिफाई गर्नु पर्थ्यो। सेम फोल्डरमा भएको भएर हामीले style.css मात्रै लेखेर एक्सेस गर्न सकियो। अब हामीले यतैबाट यसलाई अपडेट गर्न सकिन्छ। यो अघिको जति पनि थियो नि हाम्रो, अब यसमा यो फेरि स्टाइल भन्ने ट्याग चाहिएन। एक्सटर्नलमा हामी सिधै हाम्रो ट्यागको नेम अथवा हाम्रो क्लास आइडीको नेम राखेर स्टाइल गर्न सकिन्छ। सो एज अ होल हामीले इनलाइन, इन्टरनल एन्ड एक्सटर्नल सबै बुझ्यौँ। सिएसएस भनेको हाम्रो डकुमेन्टको लुक एन्ड फिलसँग रिलेटेड कुरा भयो, त्यसको प्रेजेन्टेसनसँग रिलेटेड, जसमा थ्री वे हुन्छ हामीले सिएसएस इन्टिग्रेट गर्ने हाम्रो एचटिएमएल डकुमेन्टमा। इनलाइनमा हामीले एक्जिट ट्यागमा वान बाई वान स्टाइल दिन्छौँ। इन्टरनलमा हेड सेक्सनमा स्टाइल भन्ने ट्याग युज गर्छौँ, यो कुरा एड गर्ने। इनलाइनमा स्टाइल भन्ने एट्रिब्युट युज हुन्छ ट्यागमा, इन्टरनलमा स्टाइल भन्ने ट्याग युज हुन्छ हेड सेक्सनमा भने एक्सटर्नलमा मेन याद गर्नुपर्ने पोइन्ट भनेको यो याद गर्नु पर्यो। हामीले style.css file create गरेपछि त्यसलाई फर्स्टमा हाम्रो एचटिएमएल फाइलमा लिङ्क गराउनु पर्ने हुन्छ एन्ड then बल्ल हामीले जसरी हाम्रो हेड सेक्सनमा स्टाइल ट्यागभित्र फिलअप गर्थ्यौँ त्यो भित्र जसरी हुन्छ एक्ज्याक्ट त्यसरी नै हामी यताबाट सिएसएस फिलअप गर्छौँ। सो बेस्ड अन हाम्रो सिलेबस चाहिँ हामीले वेबमा पढ्नुपर्ने इन्क्लुड गर्नै पर्ने पार्ट भनेको यति नै हो। अरू भनेको अब एडभान्समा आफूले सिक्छु भने गर्दै जाने हो। So we have completed the web technology part. If there is any confusion, then please let me know in the comment.